सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ दिविद्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदाशिवौ हरिहरौ श्रीवत्सगङ्गाधरौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरथमेश्वरं। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। भागवत यात्रा कार्यक्रमबाट नारायण कृष्ण चरणामृतको तर्फबाट म सम्बोधन गर्छु तमाम भक्त महानुभावहरू जसले देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ। कालिका एचडी टेलिभिजनको माध्यमबाट हाम्रो पात्रोको यो विशेष टेलिभिजनको श्रृङ्खलाबाट एवं फेसबुक लाइभ र विभिन्न सञ्चारका माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम भक्त महानुभावहरू, यो पावन बेलामा म हजुरहरूलाई सम्बोधन गरिरहेको छु। हामीले मानव र माधवको सेवा, भगवान र भगवतीको सेवा, मानवलाई सार्थक बनाउने उपायका त्यस किसिमका कार्यहरूको जानकारी र त्यसको चर्चा निरन्तर यो भागवत यात्रामा गर्दै आइरहेका छौँ। हजुरहरूसँग यसरी साक्षात्कार गर्दा हजुरहरूका प्रतिक्रियाहरू हामीले अवश्य लिनु छ। हजुरहरूले प्रतिक्रिया गरिदिन र त्यसमा जानकारी समेत गराइदिन म निवेदन गर्छु। श्रीमद् भागवतको महान यात्रा 18 पुराण अन्तर्गतको विशेष यो यात्रामा हामीले हिजो हजुर हामीसँग चर्चा गऱ्यौँ, हामीले चर्चा गऱ्यौँ 18 पुराणहरू के के हुन्, 18 पुराणका श्लोक सङ्ख्या कति छन् र श्रीमद् भागवतलाई कसरी हेरिएको छ, यसको विषयमा कस्तो कस्तो किसिमको चर्चा पाइन्छ भनेर र वैदिक सत्य सनातन धर्मको मर्म के हो, हामीले यसलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर हिजो हामीले जानकारी गऱ्यौँ र गरायौँ। आज म एउटा कथाबाट अघिल्तिर बढ्छु। बिरबल नाम गरेका एकजना राजा, अकबर नाम गरेका राजा र बिरबल नाम गरेका मन्त्री थिए। हजुर हामीले अकबर बिरबललाई नसुनेको कोही हुँदैन। एक दिन बिरबल र अकबरमा बहुत प्रेम थियो। अकबर नाम गरेका राजा मुस्लिम थिए, बिरबल नाम गरेका मन्त्री यिनी हिन्दू थिए। अत्यन्त विद्वान, अत्यन्त त्यस किसिमको ज्ञाता र सबै कुरामा तत्कालै त्यस किसिमको निर्णय दिन सक्ने क्षमता बिरबल नाम गरेका मन्त्रीमा थियो। अकबरले एक दिन बिरबललाई आज्ञा गरे, हे बिरबल नाम गरेका मेरा प्रिय मन्त्री, मलाई आज बहुत खेद भइरहेको छ। किन त भन्नाले मलाई मनपर्ने अत्यन्तै राम्रो घोडा मर्यो। बिरबलले भन्नुभयो, मेरो भगवानले जे गर्यो ठिकै गर्यो। राजा अक्क नपक्क परे, कस्तो कस्तो कुरा गर्ला, कति सान्त्वना देला भनेर मन्त्रीलाई सुनाएको त उसले त भगवानले जे गरे ठिकै गरे भनेर भनिहाले, म कसरी सहने? अब यिनीसँग वाद विवाद गर्यो भने अर्को त्यस किसिमको तर्कले यिनले जित्छन्, यो कुरालाई छोडिदिन्छु। केही महिना बितेको थियो, अकबरले फेरि मन्त्रीसँग निवेदन गरे, प्रिय बिरबल, मेरो त आज अत्यन्तै राम्रो हात्ती मर्यो, मनपर्ने हात्ती मर्यो, बहुत मोटो गाटो हात्ती मर्यो। बिरबलले फेरि त्यही घोडाकै पालीमा भने जस्तै भने, भगवानले जे गर्यो ठिकै गर्यो। यति बेला पनि अकबर राजा चुप्प हुनुभयो। अबका पालीमा केही दिन बितेको थियो। बिरबलले यस्तै यस्तै बताउँदै राजा अकबरलाई केही न केही टर्चर दिँदै गरिरहनुहुन्थ्यो। एक दिन अकबर राजा आफै आफ्नो बगैँचामा जानुभयो। बगैँचामा गएर गुलाबका हाँगाहरू काट्छु भन्दा त्यो गुलाबको हाँगा काट्ने बेलामा औँलाले आफ्नो कान्छी औँला, मतलब त्यो खुकुरीले अथवा त्यो काट्ने हैँसाले अकबर राजाको कान्छी औँला पनि गइगयो। राजा हसङ र फसङ आत्तिँदै दौडिँदै आए। उपचारको क्रम अघिल्तिर बढ्यो। बिरबलसँग एकान्तमा सल्लाह हुँदै गयो, हेर मेरो त औँलै काटियो। बिरबल मन्त्रीले आज्ञा गरे, राजा अकबर भगवानले जे गर्यो ठिकै गर्यो। जब यो कुरा सुने अकबरलाई त अत्यन्तै एकदम रिस उठ्यो। हात्ती मर्यो भन्दा पनि ठिक गर्यो भगवानले, घोडा मर्यो भन्दा पनि ठिक गर्यो भगवानले, अब त हुँदा हुँदा मेरो हात काट्यो भन्दा पनि भगवानले ठिक गर्यो भन्छन् भने यस्ता मन्त्री मलाई काम छैन। जति विद्वरा भए पनि, जति सल्लाहकार भए पनि, जति तत्कालीन निर्णय गर्न सक्ने क्षमता भए पनि यिनलाई राखेर मलाई मेरो राज्यलाई फाइदा छैन, यिनलाई त जेल राख्नुपर्छ। तुरुन्त आदेश भयो। अहिले मन्त्री बिरबल मन्त्री भगवानले जे गर्यो ठिक गर्यो भन्नेवाला मन्त्री अहिले जेलमा छन्। अकबर नाम गरेका राजा अर्को मन्त्रीलाई वरण गरेर राज्य गर्दै थिए। केही दिनमा उनलाई शिकार खेल्न जान मन लाग्यो। जङ्गलमा गएका थिए। जङ्गलमा जाँदा उनी कसो कसो धेरै सिपाहीहरूबाट एक्लिए, घोडाहरू पनि अन्त्य अन्त्य गएका थिए, उनी गएका रथहरू पनि कतै लागेका थिए, उनी एउटा शिकारका लागि दौडिरहेका थिए। त्यही बेलामा पल्लो देशको राजाका चारजना सिपाहीहरूले अकबर एक्लिएको देखेर उनलाई पक्रे। समाए, अब त फुस्किन पाउनेवाला छैनस्। अकबरले भन्छन्, मलाई किन यो गर्दैछौ? हेर, हाम्रो राजाको नियम छ, हाम्रो राजाले बाचा गरेका छन्, अत्यन्तै अत्यन्तै त्यसको मोटो घाटो र ताजा मान्छे तिमीहरूले जङ्गलका क्षेत्रमा भेट्यौ भने मेरो व्रत छ, त्यो व्रत सिद्ध गर्न मैले नरबलि दिनु छ अथवा मान्छेको बलि दिनलाई त्यसको तयारी गर्नु छ, त्यसलाई छोपेर ल्याउनु भन्नुभएको छ। त्यो आदेश हामीले मान्न आएका हौँ। तिमी जस्तो मोटो घाटो र ताजा मान्छे पाउन गाह्रो छ, तिमीलाई हामीले समात्यौँ। अकबर राजा अक्क न बक्क भए, कुनै त्यहाँ किसिमको बोलीको अर्थ रहेन। राजालाई बाँधेर त्यस किसिमको अर्को राज्यमा पुर्याइयो। पुर्याइसकेपछि नुहाई धुवाई खुवाई पियाई सारा कुरा मिलाइसकेपछि अब के भयो? अब त त्यहाँ अकबरलाई त बलि दिन भनेर लिएर गएको। अकबर बलिका लागि बाँधिएर खम्मामा पुगेका थिए। बाँधिसकेको त्यो अकबर नाम गरेका राजालाई बलि दिनेवाला ती पुजारी भन्ने कि ती कसाई भन्ने तिनले हातमा खुकुरी लिएर प्रार्थना गर्दै दायाँ बायाँ हेर्दै गए। अब अन्तिमचोटि यिनलाई मैले निहाल्नु छ। जब उनले निहाल्दै गएका थिए, खुट्टातिर निहाले, हेरे, खुट्टामा अत्यन्त राम्रो देखियो। पिँडौला हेरे, गोलीगाँठा हेरे, कम्मर हेरे, अब छाती हेरे, सबै शरीरका आँखाहरू, नाक, कान, छाला, जिब्रो सबै हेरे। तर जब हातमा पुगेका थिए, हात हेर्दाखेरि कान्छी औँलो छैन। कान्छी औँलो नदेखेपछि ती बलि दिनेवाला पुरुषले त्यो देशका राजालाई निवेदन गरे, महाराज यो बलिको लायक छैन, किन त भन्नाले खोटी परेको छ, यसको अङ्ग छेदन भएको छ, भेद भएको छ, अङ्ग भेद भएकालाई त्यसको बलिमा स्वीकार्य हुँदैन, यो विधिको विधान रोकिएको छ। यो भन्ने बित्तिकै त्यो देशका राजाले अकबर नाम गरेका राजालाई फुकाइदिए। राजा अत्यन्त खुसी भए र मनमनमा विचार गर्न थाले, बिरबलले भनेको अत्यन्तै साँचो हो रहेछ। उनले हात काट्यो भन्दाखेरि भगवानले जे गर्यो ठिकै गर्यो भनेर भन्दा मलाई सही भएन, मैले जेलमा लगेर राखिदिएको थिएँ, तर आज यदि मेरो कान्छी औँलो नभएको भए आज के के घटना हुने थियो, यो संसार मैले देख्न पाउने थिएन।
भगवानले त बहुत ठिक गरेको रहेछ, हात काटेर मैले बुझ्न सकिन रहेछु। म जानुपर्छ बिरबलको अघिल्तिर त्यस किसिमको गिडगिडाउनुपर्छ, रुनुपर्छ र क्षमा माग्नुपर्छ। भगवानले जे गर्यो ठिक गर्यो भन्नेवालालाई मैले जेल राखेर अर्को अपमान गरेको छु, मैले तुरुन्त निकाल्नुपर्छ। बिरबल नाम गरेका मन्त्रीको अघिल्तिर अकबर नाम गरेका राजा रुँदै पुग्नुभयो। बिरबलले सबै कुरा सोध्दै जानुभयो। राजाले बताउँदै आए, बताउँदै आए, हे बिरबल, तिमीले भनेको भगवानले जे गर्छ ठिक गर्छ भनेको कुरा त्यो बेलामा मलाई सही भएन, तर अहिले आएर अत्यन्तै फलदायी भएको छ। यदि मेरो कान्छी औँलो नकाटिएको भए मेरो शिरै काटिने रहेछ, गर्दन काटिने रहेछ, म यो संसारबाट बिदा पाउने रहेछु। भगवानले कान्छी औँलो काटिदिएर यो शरीरकै रक्षा गरेको रहेछ, मलाई थाहा भएन। तर एउटा मेरो मनमा प्रश्न आइरहेको छ, त्यो विशेष प्रश्न के प्रश्न त भन्नाले, मेरो त भगवानले औँला काटेर ज्यान काट्न, शरीर काटिनबाट रक्षा गरेको रहेछ, तर भगवानले जे गर्यो ठिक गर्यो भन्ने तिमीलाई चाहिँ जेलमा हालेर भगवानले कस्तो चाहिँ न्याय गरे, यो विषयले मलाई बार बार त्यसको प्रश्न आइरहेको छ, उत्तर पाइरहेको छैन, बार बार पिरोलिरहेको छ। भन बिरबल, तिमीले भगवानले जे गर्छ ठिक गर्छ भन्नेवालाले जेलमा बसेर भगवानले कसरी ठिक गर्यो? अब यो श्रद्धालु भक्तजन, यो हामी सबैलाई उत्तर दिएका छन् बिरबलले। अकबर नाम गरेका राजालाई भने बिरबलले, हे राजा, हजुरले मलाई यदि जेलमा नराखेको भए हजुर र म नै शिकार खेल्न जान्थ्यौँ। किन त भन्नाले हामी कहीँ छुट्टिएको उदाहरण छैन, दिन छैन, समय हुन्थेन, हुँदैन थियो। ती सिपाहीले हजुरलाई पनि बाँध्थे र मलाई पनि बाँध्थे। हजुरलाई त औँलो काटिएको हुनाले तिनीहरूले छोडिदिए, मेरो त कहीँ काटिएको थिएन, फेरि तिनीहरूले मलाई काट्थे। त्यस कारणले गर्दा त्यो काटिनबाट पनि बचाउने भगवान हो। अहिले जेल नराखेको भए, हजुरले मलाई जेलमा नराखिदिएको भए म आज काटिनु पर्थ्यो। त्यसबाट पनि मेरो भगवानले मलाई जेलमा राखेर ठिक गर्यो। यो कुरा सुनेर बिरबल र अकबर अत्यन्त प्रसन्न हुनुभयो। अकबर पनि प्रसन्न हुनुभयो, बिरबल पनि प्रसन्न हुनुभयो। अनि फेरि राज्यमा मन्त्रीलाई वरण गरेर अकबर र बिरबलको दिव्य सम्बन्ध अघिल्तिर बढ्यो। यो प्रश्न, यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भने श्रद्धालु भक्तजन, श्रीमद् भागवतको सप्तम स्कन्धमा प्रसङ्ग आउँछ। समप्रेयसुरित ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रास्यार्थे कथं दैत्यान् अवधित विषमो यथा। समप्रिय सुरित ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रास्यार्थे कथं दैत्यान् अवधित विषमो यथा। राजा परीक्षितले शुकदेव स्वामीजी भागवतका वक्तालाई सोध्नुभयो, भगवानले त सबैलाई बराबर गर्नुपर्ने, तर भगवानले कसैलाई काखा कसैलाई पाखा गरेको देखियो, बराबर गरेको देखिएन। यो प्रश्न हो। राजा परीक्षितले यो प्रश्न गर्नुभयो। देवताहरूलाई देवताहरूलाई जहिले पनि अनेक अवतार लिएर भगवानले, नारायणले, देवीले, देवताहरूले रक्षा गरेकै कथा हामीले सुनाउँछौँ, सुन्न पाइन्छ र शास्त्रमा तिनैको वर्णन छ। फेरि दैत्यहरूलाई, ती दैत्यहरूलाई अनेक प्रकारका अवतार लिने अनि तिनीहरूलाई ध्वस्त पार्ने, समाप्त पार्ने, छल गर्ने, अनेक प्रकारका व्यवहार गर्ने, यो त भएन। किन त भन्नाले भगवानले नै उनैको त्यस किसिमको कारणले नै यो संसार सृष्टि बढेको, दैत्यहरू पनि उनैका सन्तान हुन्, यी सारा जीव जन्तुहरू पनि उनैका सन्तान हुन्, देवताहरू पनि उनैका सन्तान हुन्, मानव र सारा सृष्टि उनको सन्तान भएपछि दैत्य पनि त उनका सन्तान हुन्। उनलाई काखा पनि कहिले कहिले राखेको किन उदाहरण छैन? त यो प्रश्न आएपछि राजा परीक्षितलाई शुकदेव स्वामीजीले अघि मैले भनेको त्यस किसिमको भगवानले जे गर्छन् ठिक गर्छन् भनेर शुकदेव स्वामीजीले उत्तर दिनुभएको प्रसङ्ग हो। समादरणीय श्रद्धालु भक्तजन, यो हजुर हामीले हाम्रो शरीरमा, हाम्रो जीवनमा र हाम्रो व्यवहारमा यसलाई तुलना गरेर, यसलाई प्रयोजन गरेर, यसलाई घटाएर हेर्न सकिन्छ। हामीलाई भगवानले ससाना चोटहरू दिएर, हजुर हामीलाई भगवानले ससाना त्यस किसिमका खर्चहरू गराएर, भगवानले ससाना त्यस किसिमका व्यवहारहरू दिलाएर, दुःखहरू देख्दा भौतिक दुःख, शरीरका दुःखहरू जस्तो दिलाएर वास्तवमा ठुलो घटनाबाट, ठुलो पीडाबाट, ठुलो त्यस किसिमको हानिबाट भगवानले बचाएको हुन्छ। त्यो हामीले बुझ्दैनौँ। फेरि 89 90 अध्यायतिरका प्रसङ्गमा भागवतमै प्रश्न आउँछ, भगवानका सबै भक्तहरू दुःखी किन हुन्छन्? यो विशेष प्रश्न हो। हजुर हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। जसले भक्ति गर्यो, हजुरले वरपर छरछिमेकमा हेर्नुभयो भने पनि भक्ति गर्यो, पूजा गर्यो, पाठ गर्यो, व्रत गर्यो, नियममा बस्यो, एकादशीमा बस्यो, औँसी पूर्णिमामा दान दिन्छ, ब्राह्मणलाई सेवा गर्छ, जोगीलाई आउने बित्तिकै दान दिन्छ, कसैलाई त्यस किसिमको अपमान गरेको छैन, उही दुःखी देखिन्छ, उही गरिब जस्तो देखिन्छ, उसैलाई खान नपुगेको जस्तो देखिन्छ, छोराछोरी पनि उसका पढालेखा कम भएको जस्तो देखिन्छ। तर जसले ठगे जस्तो देखिन्छ, ठग्छ, त्यसको अर्काको अपमान गर्छ, क्षुद्र बोली छ, नमिठो बोली छ, पीडा दिन्छ, एक चिज भनेर अर्को चिजतिर काम गर्छ, तिनै मान्छेका गाडी घोडा छन्, तिनैका बङ्गला छन्, ठुल्ठुला घरहरू तिनैका छन्, तिनीहरूकै चाहिँ चरीफुरी चलिरहेको छ। वास्तवमा यो के हो? राजा परीक्षितले यो प्रश्न गर्नुभएको छ शुकदेव स्वामीजीलाई। भागवतको 89 90 अध्यायतिरका कथा हुन्। 90मा महिषी गीत छ, 89 अध्याय र 78 अध्यायका कथा यिनीहरू। त त्यति बेला शुकदेव स्वामीजीले भन्नुभएको छ, यस्याहम् अनुगृह्णामि हरिसे तद्धनं शनै ततो धनं तजन्त्यस्य स्वजना दुःख दुःखितम्। विशेष श्लोक हो, जसलाई मतिर ल्याउनु छ, भगवानले भन्नुभएको छ, जसलाई मतिर आकर्षित गर्नु छ, जसलाई परमात्मातिर आकर्षण गरेर खिचेर तान्नु छ, त्यसलाई पहिला मैले दुःख दिन्छु। यो दुःख मनको दुःख होइन, यो दुःख त शरीरको दुःख हो। हजुर हाम्रो अब बेला आएको छ घैँटा किन्ने, माटाका घैँटा, माटाका पाला, होइन, बत्ती बाल्ने बेला आएको छ, चारैतिर घर परिवार रङ्गीन बनाउने बेला आएको छ। म यहाँहरूलाई निवेदन गरौँ, यो बत्तीहरू जो बालिरहेका छौँ हामीले, यी बजारमा किनेका बत्तीहरू, यी झिलिमिली बत्ती घरको शोभा झिलिमिली झिलिमिली गर्दा केही क्षणलाई राम्रो देखेला, तर वास्तवमा बाल्नुपर्ने बत्ती भनेको तेलमै बाल्नुपर्ने बत्ती हो। किन त भन्नाले तेल शनिका प्रतीक पनि हुन्। शनि आदि गरिएका ग्रहहरू लागेका खण्डमा तेल दान गर्नाले यिनीबाट मुक्ति छुटकारा पाइन्छ र त्यो ग्रह शान्त पनि हुन्छन्। र तेलकै कारणले गर्दा अनेक ग्रहहरू शान्त भएर भगवती माता लक्ष्मी समेतको कृपा बन्ने भएका हुनाले तेलका बत्ती हामीले बाल्नुपर्छ पालामा, माटाका पालामा अथवा विभिन्न त्यस किसिमका आफआफ्ना संस्कार संस्कृति र परम्पराका आधारमा कसै कसैले केराका पातमा बालेको देखियो, कसै कसैले गाउँघरमा अनेक भोगटेका पातहरूमा बाल्दा पनि हुन्छ। यो हाम्रो परिवेश, हाम्रो त्यसको संस्कार हो। हामी बढी बढी देखावटीमा लागेका छौँ। अहिले चाडपर्वहरू मनाउनका लागि अलिकति ठुलो बजेटिङ, अलिकति ठुलो त्यस किसिमको व्यवहार र त्यस किसिमको परिस्थिति ल्याउनु पर्ने भयो। जसका घरमा वास्तविक बत्ती बालिए, तेलमा बत्ती बालिए, त्यो घरकाले त अर्का घरलाई हेरेर मन खुम्च्याउनु पर्ने यस्तो बाध्यात्मक परिस्थिति समाजमा अहिले सृजित भइरहेको छ। उसका घरमा पनि झिलझिली झिलझिली बत्ती बाले, हाम्रा घरमा झिलझिली छैनन् बत्ती बालिया छन् भनेर बच्चा बच्चीहरूमा नकारात्मक असर र त्यस किसिमको मानसिक तनाव टर्चर बाबा आमालाई भएको जस्तो देखिने बेला भएको छ। म यहाँहरूलाई निवेदन गरौँ, अब यो बाहिरी देशको एउटा बिगबिगी र प्रचार हाम्रो देशमा बनेका यी झिलिमिलीहरू होइनन्। यिनीहरू सबै अरू अरू देशबाट उनीहरूको प्रचारका लागि उनीहरूको त्यस किसिमको बजार हामी बनिरहेका छौँ संस्कार संस्कृतिका नाममा। म त भन्छु हेरिस्यो, हजुरहरूले घरमा परिवारमा संस्कार संस्कृति पूजाआजा गर्दा पनि सालकै टपरी दुनाहरू, हजुरहरूले यो सालको टपरी र दुना बाहिरका ती प्लास्टिकका दुना, टपरी र गिलासहरूभन्दा अलिकति असहज हुन सक्छ, तर आफ्नै देशकी आमाहरूको सिन्का, आफ्नै देशकी आमाहरूले बनाएको त्यस किसिमको टपरी, आफ्नै देशको टपरीबाट हाम्रा संस्कार संस्कृति चलाउनुपर्छ। बाहिरबाट आयातित भएका, मगाइएका, किनिएका र अरूले बनाएर हामीलाई चाहिँ लादेका देख्दा झकमक्क राम्रो जस्तो देखिने, तर वास्तवमा त्यसको ठुलो असर, ठुलो करोडौँको त्यस किसिमको पैसा विदेशी नै एउटा परम्परा हामीले संस्कार संस्कृतिका नाममा भित्राइरहेका छौँ। अब बत्ती बाल्दा माटाका बत्ती, कुमालहरूको त्यस किसिमको वृद्धि विकासका लागि, त्यस किसिमका जसले माटाका कामहरू गरिरहनु भएको छ उहाँहरूको प्रचारका लागि पनि हजुरहरूले बत्ती अनिवार्य रूपमा माटाका पालामा, भोगटेका पातका त्यस किसिमका पालाहरू बनाएर झिलिमिली झिलिमिली बत्ती बाल्नुपर्छ। खालि देखावटी झिलिमिली बनाएको छ, अनेक प्रकारका बत्तीहरू लिएर आएर खर्चिलो बनाएको छ र चाडपर्वहरू महँगा बनाएर यी हिन्दू धर्मका चाडपर्वहरू धेरै खर्चिला भए भनेर चाहिँ अन्य त्यस किसिमका धर्महरूले समेत भन्ने हामी अवस्थामा पुगिसकेका छौँ। अब हामी सोचिनुपर्छ, फर्किनुपर्छ। हजुरहरूले गिलास विभिन्न पार्टीहरूमा, समारोहमा जो गिलास प्रयोग गर्नुभएको छ त्यो गिलास अत्यन्त खतरनाक छ। प्लास्टिकको गिलास तातो चिज हाल्ने बित्तिकै त्यसको विभिन्न पदार्थहरू पग्लिएर हामीले प्लास्टिकका चिजहरू पेटमा पुर्याइरहेका छौँ। त्यही किसिमका दुनाहरूमा प्लेटहरू पनि प्लास्टिकै आइरहेका छन्। यिनी चिजहरू अब हामीले बन्द गर्दै जानुपर्छ। बरु थोरै गर्ने, आफ्नै स्वदेशको उत्पादन गर्ने र विदेशी परम्पराहरूलाई अलिकति कम बिस्तारै यसलाई हटाउँदै गर्ने परम्परा आधुनिक सभ्य समाजका महानुभावहरूले, पढालेखा महानुभावहरूले र यो राष्ट्र राष्ट्रियता जोगाउन खालका त्यस किसिमका महानुभावहरूले अघिल्तिर बढ्ने कुरा पनि म यो विशेष तिहारको उपलक्ष्यको कार्यक्रममा जानकारी गराउँछु। मैले भनिरहेको छु, जसका घरमा पूजा हुन्छ, पाठ हुन्छ, व्रत हुन्छ, न्याय छ, कसैको अपमान छैन, त्यसलाई दुःख जस्तो देखिने। जसका घरमा जस्तो पनि छ, देखापट्टि छ, घर छ, झकमक जस्तो देखिन्छ, उसका घरमा सुख देखिने, गाडी घोडा उसैमा देखिने। यो कथा भागवतको कथा हो। भगवानले भन्नुभएको छ यो क्षणिक सुख हो, ठगेको सुख, एकछिनको सुख हो। अन्यायार्पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति। अन्याय गरेर, चोरेर, ठगेर ल्याएको पैसा 10 वर्ष टिक्छ, 11 वर्ष लगाइसकेपछि त समूलम विनश्यति, फेरि ब्याजसहित त्यसले सम्पूर्ण त्यस किसिमको सम्पत्तिहरू नष्ट गरेर जाने हुन्छ। त्यसकारण सज्जन हजुर हामीले यो किसिमको व्यवहारलाई हामीले बुझ्नु हुँदैन। भगवानले भन्नुभएको छ एउटा पाला, एउटा त्यस किसिमको हन्डी, एउटा माटाको घैँटा किन्न गयो भने पनि हजुर हामीले 3 चोटि ठोक्छौँ, ट्याङ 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 ट्याङ। फुटेको भए त्यस्तै आवाज आउँछ त्यसैको आवाजमा, र नफुटेको भए अर्कै आवाजमा टिङ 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 गरेर बज्छ। फुटेको त्यसको 20-50 रुपियाँको हन्डीलाई पनि, घैँटोलाई पनि हजुर हामीले किन्दैनौँ, अथवा त्यो 50 रुपियाँको, 20 रुपियाँको, 30 रुपियाँको घैँटो किन्दा पनि हामीले 3 चोटि ठोक्छौँ भने हाम्रो जीवनलाई नै भगवानको धाममा लिएर जान, वैभव र त्यसको आत्मसन्तुष्टि दिनका लागि भगवानले एक दुईचोटि ठोक्दाखेरि हामी किन आत्तिरहने? यो भगवानको ठोकाइ हो, यो भगवानले हामीलाई परीक्षा गरेको। बरु प्रार्थना हामीले गर्न सक्छौँ, हे प्रभु म तेरो यो परीक्षाका लागि सफल विद्यार्थी होइन, म त तेरो यो परीक्षामा पास हुन सक्दिनँ, मलाई परीक्षा नले, तेरो शरणमा ले, यसैमा मेरो भलाइ छ र तेरो स्मृतिमा मैले गरेको कामको सफलता छ। यदि तैँले परीक्षा लिन थालिस् भने अनेक प्रकारका परीक्षाहरूमा म पास हुन सक्दिनँ, म हडबडाउने, आतिने, छटपटिने र त्यस किसिमको विचलित हुने व्यवहार मैले गर्न सक्छु। त्यसकारण होइन प्रभु, मलाई परीक्षा नले, मलाई त्यस किसिमको दुःखरूपी पीडाका परीक्षाहरू नले, बरु तैँले स्वीकार गरिदे, तेरो चरणारविन्दमा दे, बास दे, तेरो चरणको स्पर्श दे, तेरो त्यस किसिमको धामको दर्शन गराइदे, तेरा सज्जन भक्तहरूको माध्यमबाट सारा कर्महरूको बाटो खुलाइदे, म यही प्रार्थना गर्छु। दुःख पीडा है त्यस किसिमको झन्झट दिएर परीक्षा दिन थालिस् भने म परीक्षाका लागि लायक त्यस किसिमको विद्यार्थी, भक्तिको विद्यार्थी नबन्न सक्छु भनेर भगवानसँग प्रार्थना गर्नु यो मानव मात्रको भक्तिको त्यस किसिमको कर्तव्य हो। कथावाचकहरूले भन्छन्, धेरै गुरुजीहरूले भन्नुहुन्छ, जुन व्यक्ति अहिले त स्कुल गयो भन्न पनि अनलाइनबाट भएका छन् सबै क्लासहरू, जे होस् स्कुल जाने विद्यार्थी नै पढ्न जान्छ, दिनभरि पढ्छ, साँझमा आउँछ, फेरि होमवर्क गर्छ, कहीँ अन्य ठाउँहरूमा जाने घुम्न पनि स्कुलका कारणले उसले पाउँदैन। त्यही विद्यार्थीको एक वर्षपछि परीक्षा हुन्छ र फेल या पास हुन सक्छ। तर जुन व्यक्तिले डोको लिएर घाँस काट्न गए, हैँसा लिएर त्यस किसिमको अनेक दाउराहरू सिमल्न गए, अनेक किसिमको काममा लागे, उनको दशौं वर्ष भए पनि पसलेहरूको, पसल गर्ने व्यापारीहरूको, उद्योगपतिहरूको कहिल्यै परीक्षा हुँदैन, कक्षा पनि चढाइँदैन। यति कक्षामा तिमी गयौ, यति यस्तो भयो भनेर परीक्षा हुँदैन। त्यही तरिकाले भगवान्ले जसलाई आफूतिर ल्याउनु छ त्यो भक्तलाई अनेक प्रकारका पढाइहरूले गर्दा पनि अथवा पूजा पाठ, सत्य साँचो, जप ध्यान योग गर्दा पनि त्यसलाई परीक्षा लिन्छन् र आफूतिर तान्छन्। तर जुन भक्तले त्यो पढाइ नै गरेनन्, भक्ति गरेनन्, पूजा गरेनन्, पाठ गरेनन्, साँचो गरेनन्, ठग मात्र गरे भने तिनलाई परीक्षा गर्न आवश्यक देखिँदैन। भगवान्ले यही कारणले होला धेरैभन्दा धेरै भक्तहरूलाई अलिकति त्यस किसिमको परीक्षा गरिरहेको देखिन्छ। त भक्तहरूले कसरी बुझ्नुपर्छ भने यो भगवानको परीक्षा यदि पीर व्यथा नै ननीको लागे, यदि दुःख व्यथा नै नमिठो लागे, कृष्ण भक्तिमा किन आयो, कृष्ण भक्तिमा किन धायो, यदि पीर व्यथा नै नमिठो लागे, यदि दुःख व्यथा नै नमिठो लागे, भक्ति मार्गमा किन आयो, प्रेम मार्गमा किन आयो। कण्टकमय यो जीवन पथमा फुल्दछौँ अनेकौँ फुल, तिनको सौरभ थाहै नपाए, प्रेम मार्गमा किन आयो, प्रेम मार्गमा किन आयो, यदि पीर व्यथा नै ननीको लागे, यदि दुःख व्यथा नै ननीको लागे, भक्ति मार्गमा किन आयो, प्रेम मार्गमा किन आयो, कृष्ण भक्तिमा किन धायो। भक्तिको मार्ग, प्रेमको मार्ग यो दुःखको मार्ग हो। शरीरको दुःख, यो शरीरलाई दुःख, तर आत्मिक सुख परमात्माको बाटोको लागि प्रशस्त।
अन्तरात्मा प्रफुल्लित छ, अन्तरात्मा खुसी छ, अन्तरात्मा गदगद छ, तर बाहिरले देख्दा यो शरीर दुःख पाइरहेको जस्तो देखिन्छ। यो भक्तिको मार्ग हो। भक्ति गर्नेवालाले त यो संसारबाट परमात्मालाई उसको खुसीको लागि, उसको स्मृतिको लागि र उसको लागि बाँच्छन् र उसैका लागि मर्छन्, केही चाहँदैनन्, माग्दैनन्, प्रार्थना गर्दैनन् र उनीसँग कुनै चिजको प्रार्थना र याचना गर्दैनन्। प्रभु तँसँग माग्न पनि मैले किन परेको छ र जे दिएको छस् तैँले मलाई धेरै दिएको छस्, यो सबै तेरै हो, तेरै लागि, तेरा तुझको अर्पण क्या लागे मेरा, तैँले बनाएको, तैँले नै यो शरीर दिएको र तेरै लागि म बाँचिरहेको भनेर सर्वकुछ त्याग गर्छन्। वास्तवमा त्यही भक्तिको पराकाष्ठा हो, त्यही नै मानव जीवन हो। उसका लागि, उसले र उसैका लागि बाँच्नु नै वास्तवमा भगवत मार्ग हो र भक्तिको मार्ग हो। भक्ति गर्नेवालाले यो बाहिरी दुनियाँसँग खास त्यस किसिमको सम्बन्ध राख्दैनन्, ध्यान गर्दैनन् र परमात्माको त्यस किसिमको मिलनको लागि उनीहरूले अन्तर आत्मादेखि नै प्रार्थना गर्छन्। यो भक्तिको साधना हो। त भक्ति मार्गका साथसाथमा हामीले भनेका छौँ अस्तिदेखि, हिजोदेखि, हिजोका कार्यक्रमहरूबाट मानव र माधव सेवा सँगसँगै लिएर जानु छ। मानव र माधव सेवाका लागि हामीले घुमारी घाट नाम गरेको परम पवित्र क्षेत्र, घाटको राजा घुमारी घाट नाम गरेको क्षेत्र, कालीगण्डकीको किनार, देवघाटभन्दा माथि कालीगण्डकीका किनारै किनार जाँदाखेरि गाईघाट, अनेक घाट मध्येमा बुलिङटार अन्तर्गत तनहुँ पारीपट्टि वारीपट्टि नवलपुर जिल्ला अन्तर्गतको यो क्षेत्रमा बुलिङटारको वडा नम्बर 6 मा घुमारी घाट पर्छ। हजुरहरूले जो स्क्रिनमा देखिरहनु भएको छ, यो परम पवित्र पावन क्षेत्रमा हामीले मानव र माधव सेवा गर्ने भनेर महान योजना लिएर हजुरहरूका साथमा उपस्थित भएका छौँ। श्रद्धालु भक्तजन, 9851137158 नाम गरेको 9851137158 यो मोबाइलमा हजुरले सम्पर्क गरेमा आमा आश्रममा हजुरहरूको सम्पर्क हुन्छ र हजुरहरूले यो पावन क्षेत्रमा के के बन्दैछ भनेर जानकारी धेरै भक्तहरूले लिइरहनु भएको र जिज्ञासा गरिरहनु भएको र प्रतिक्रिया गरी लिइरहनु भएको कालिका टेलिभिजन HD र कालिका एफएमबाट हामीलाई जानकारी प्राप्त भएको छ। म आज त्यो विषयमा अलिकति व्याख्या गर्छु। यो क्षेत्रमा हामीले लगभग 40-50 कोठाभन्दा ठुलो आमा आश्रमको निर्माण गर्नेछौँ। आमा आश्रमको दिव्य भव्य 2-2.5 बिघाभन्दा धेरै जग्गा घुमारीघाटको यो हजुरहरूले देखिरहेको स्क्रिन, यो कालीगण्डकीले घेरेको, यो कुनै कृत्रिम होइन, बनावट होइन, यो क्षेत्रमा लिइसकेका छौँ र हरिहर धार्मिक सेवा प्रतिष्ठान नाम गरेको संस्थाको अध्यक्ष र आमा आश्रमको सङ्कल्पकर्ता म भएको हजुरहरूले देखिरहनु भएको नारायण कृष्ण नेउपाने गुरु भएको हुनाले हजुरहरूलाई निवेदन गर्छु, यो संस्थामा आबद्ध हुनुभयो चाहनुभएका महानुभावहरूले हामीसँग सम्पर्क गर्न निवेदन छ। र हामीले भनेका छौँ यसलाई आजीवन अभिभावक धर्मपुत्र सेवा अर्को सेवा हो। यो अभिभावक सेवाका 3 पुस्ते नामावलीहरू र उहाँहरूलाई 108वटा मालाका रूपमा राख्ने, 108वटा मात्रै अभिभावक धर्मपुत्र अभिभावक सेवा बनाउने, अनाथ भएकी, एक्लिएकी, समाजबाट त्यसको पीडा पाएकी, छोराछोरीलाई गुमाइसकेकी या छोराछोरी नजन्माएकी, श्रीमान र वैभव नभएकी ती लाभारिसी आमाको सेवा अब यो आमा आश्रमले गर्नेछ। ती अनाथहरू बच्चाहरूको सेवा र ती बहिनीहरूको सेवा यो आमा आश्रमले गरिरहेको छ। र विशेष गरेर जसले ती सज्जन भक्त महानुभावहरू जसले हामीलाई हेरिरहनु भएको छ, अब यसको विशेष कार्यक्रम हामीले कालिका एचडीबाट पनि प्रसारण गर्ने नै छौँ। हजुरहरूले कोठा दान गर्ने इच्छा गर्नु भएको छ। यहाँ बन्ने सन्त निवास, यहाँको आमा आश्रमको निर्माण, सन्त निवास, राधा कृष्णको मन्दिर, 108 शालिग्राम मन्दिर, 108 शिवलिङ्ग स्थापना, त्यही तरिकाले गौ, विराट गौ 108 फुटको गौको मूर्ति, अनि दिव्य तरिकाले अखण्ड दीप प्रज्वलित भइसकेको छ। अखण्ड दीप र आकाशे दीप समेत गरिएका कार्यक्रमहरू, सन्त निवास, नित्य हवन र गुरुकुल समेतको अवधारणा राखेर यो घुमारी घाटले कार्य अघिल्तिर बढाइरहेको छ, आमा आश्रमले अघिल्तिर बढाइरहेको छ। र यहाँहरू जुनसुकै विधामा हजुरका पितृहरूको मुक्तिको कामना गर्न चाहे, हजुरहरूले भगवानको प्रार्थना गर्न चाहे या अखण्ड दीपको सेवा गर्न चाहे, अथवा आमा आश्रमको आजीवन त्यस किसिमको सदस्यता ग्रहण गर्न चाहे, पितृहरूको मुक्तिका लागि हजुरहरूले एकचोटि घुमारी घाटमा टेक्नु छ, आउनु छ। र अहिले यो बेलामा कोरोना महामारीका कारणले गर्दा यही टेलिभिजनकै माध्यमबाट हजुर हामी सम्पर्कित हुनु छ। यति बेला कुमारी घाटमा भन्दा हजुर हामी यहीँ बसेर आफ्नै ठाउँबाट हेर्ने बेला भगवान्ले दिएको बेला पनि हो यो। हजुरहरूलाई यो कार्यक्रमबाट हामीले भागवत यात्रा कार्यक्रमबाट यो भगवत चर्चा, कथानक चर्चा र सत्सङ्ग महिमाको विशेष व्याख्या गर्दै आएका छौँ, सुन्न सुनाउने पाएका छौँ। यो पनि एउटा अवसरका रूपमा हामीले यसलाई लिनुपर्छ। र यो घुमारी घाटमा जो किसिमको सेवा बनिरहेको छ, चलिरहेको छ, अखण्ड अखण्ड त्यस किसिमको अन्न क्षेत्र, जो व्यक्ति गए पनि भोकै नफर्कने, जति बेला गए पनि, जति धेरै भक्त गए पनि खानपिनको व्यवस्था गर्ने आमा आश्रमले निर्णय लिइसकेको छ। जति धेरै भक्त आए पनि भोको नफर्कने, कसैलाई पनि अपमान नगर्ने, कसैलाई भित्र र कसैलाई बाहिर या कसैलाई देशको मिठो र कसैलाई नमिठो नगर्ने संस्थाको निर्णय छ। त्यो हुन नदिने हामीले बाचा प्रतिबद्धता हजुरहरूका साथमा गर्छौँ। हजुरहरूले जुनसुकै जिन्सी तथा नगदहरू अथवा सल्लाह र सुझावहरू समेत आमा आश्रमका तर्फलाई, आमा आश्रमलाई दिँदिन म यो टेलिभिजनका माध्यमबाट निवेदन गर्छु। 9851137158 37158 98511 98511 37158। यो सम्पर्क हजुरहरूका लागि बनाइएको सम्पर्क हो, आमा आश्रमको सम्पर्क हो। र आमा आश्रमले अब दिव्य तरिकाले हजुरहरूसँग प्रार्थना गरिरहेको छ। हजुरसँग एक्लिएकी आमा हुनुहुन्छ या एक्लिएकी अब कतै चाहिँ व्यवस्था नभएकी आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, फुपू हुनुहुन्छ, एक्लिएकी बहिनी छन्, भाइ छन् र त्यस किसिमको अनाथ छन् भने हामीलाई जिम्मा लगाउनुहोस्। अब त्यो सबै जिम्मेवारी हामीले लिन्छौँ। अत्यन्तै राम्रो उपचारको व्यवस्था, बस्नेका कोठा अत्यन्त राम्रा आधुनिक सुविधा सम्पन्न कोठाहरू, टोयलेट बाथरुम, एटिच टोयलेट बाथरुमका कोठाहरू, नियमित त्यस किसिमको भोजनको सेवा समेत आमा आश्रमले अघिल्तिर बढाइसकेको छ। अब निरन्तर कार्य अघिल्तिर बढिरहेको हुनाले र यसको कार्य अत्यन्त शीघ्रातिशीघ्र भइरहेको हुनाले हजुरहरू आबद्ध हुन चाहने भक्त महानुभावहरूले हामीसँग सम्पर्क गरे त्यसमको तरिकाले अघिल्तिर बढ्न पनि माधव र मानव सेवामा लाग्ने सम्पूर्ण भक्त महानुभावहरूसँग व्यासपीठ अनुरोध गर्छ। विशेष गरेर हामीले भनेका छौँ यो आमा आश्रममा कस्ती आमाहरूलाई राख्ने। त आमा आश्रममा जो एक्लिएकी छन्, जसका छोराछोरीहरू छैनन्, जो बिचरी आमा घरमा अपमानित हुनु परेको छ, कहाँ जाउँ के गरौँ भनेर आत्मग्लानि भएको छ, अत्यन्त पीडा छ मनमा, ती आमालाई विशेष प्राथमिकतामा राख्ने आमा आश्रमले निर्णय गरेको छ। म कति कुरा गरौँ, दाताहरूले हजुर हामी धर्मपुत्र अभिभावक सेवा बन्न पाउँछौँ, हजुर हामी कोठा दाता बनेर सधैँका लागि दाता बन्न पाउँछौँ। पृथ्वीमा रहन्जेल यो आमा आश्रम, यो पृथ्वी र कालीगण्डकी रहन्जेल हजुर हामीले एउटा कोठा सङ्कल्प गऱ्यौँ र दान गऱ्यौँ भने हजुरकी आमाका नामबाट त्यो कोठाको नामाकरण हुन्छ। आमा आश्रमको भित्री कोठा 40 कोठा मध्येमा एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा, जतिवटा यहाँहरूले दान गर्न सक्नुहुन्छ। र हजुरका बाबा र आमाको फोटो दिव्य तरिकाले त्यहाँ त्यो कोठामा राखिनेछ र हजुरले चाहेको नामाकरणबाट यो कोठाको नामावली हुनेछ र हजुरका तीन पुस्ते नामावली र दिव्य त्यस किसिमको तरिकाले भगवानको सेवा अर्चना, भगवान शालिग्रामको सेवाका लागि हजुरका नामबाट सदा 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 आश्रम परिवारले गर्नेछ। र त्यो हजुरले गरेका कोठा, हजुरले गरेको त्यो कोठामा एउटी अनाथलाई, कोही नभएकी लागि, कोही एउटा त्यस किसिमको बेसहारालाई हामीले राख्ने निर्णय गरेका छौँ। हाम्रो परम्परा पनि विचित्र छ। दान गर्दा अलि राम्रो, अलि मोटो, अलि मोटो खाम, अलि राम्रो खाट, अलि राम्रो त्यस किसिमको कपडा भयो भने छोरीको छोरो, नाति, भान्जो अथवा कसलाई दिइदिनु पर्ने हो, मन परेकालाई मात्र हामी दिन्छौँ। म त भन्छु भक्त, यो त एउटा विनिमय जस्तो हो। आज हजुरले उसलाई दानका माध्यमबाट आफ्नो बनाउनु भयो, भोलि उसले केही न केही सेवा गरेर हजुरलाई त्यो दान फिर्ता दिन्छ। यो त एउटा विनिमय भयो, एउटा व्यापार जस्तो भयो, सम्बन्धको विस्तार भयो। यो त त्यत्तिकै पनि दिन सकिन्छ। तर साँच्चीकै साँच्चीकै कुनै फलको आशा नगरेर उनीबाट कुनै पनि सेवाको आशा गर्न नसकिने ठाउँमा यदि दान गर्यो भने त्यो दानले वास्तविक फल दिन्छ। मैले हजुरको नामावलीहरू, हजुरलाई मैले धेरै ठुलो सेवा गरेँ, त्यस बराबर गुरुलाई हजुरले दान गर्नुभयो, त्यो त एउटा सम्बन्धका लागि गरिएको सम्बन्ध राख्ने कार्य भयो। तर कुनै आश नगरिकन एउटा अनाथका लागि, मानवका लागि, मानव मात्रका लागि, मानव सेवाका लागि आश नगरिकन यदि भगवानले हामीलाई दान गर्ने क्षमता दियो, प्रेरणा दियो र लगानी गर्न मन लाग्यो भने वास्तविक दान, वास्तविक त्यस किसिमको आशीर्वाद र वास्तविक पितृहरूले हामीलाई भन्ने छन्, छोरा बुहारी तिमी असली छोरा रहेछौ, तिमी असली बुहारी रहेछौ, तिमीलाई जन्माउँदाको प्रसव पीडा, तिमीलाई जन्माउँदाको त्यो दुःख आज मैले आकाश मार्गबाट, म स्वर्गमा हुँदा पनि, म माथि वैकुण्ठमा हुँदा पनि मैले बिर्सेको छु, तिमीलाई आशीर्वाद छ भनेर हामीलाई असली पितृहरूले आशीर्वाद दिन्छन्। म सज्जन अब हजुरहरूलाई जानकारी गराउँ, आमा आश्रमले यो विशेष दान गर्ने व्यवस्था यहाँहरूलाई गराएको छ। त्यो दानमा यहाँहरू चाहनुभयो भने हजुरहरूले हामीसँग सम्पर्क गर्ने विशेष अनुरोध गर्दै अब यमपञ्चकको आज काग तिहारको दिन हो, कुकुर तिहारको दिन हो र यो विशेष हजुरहरूलाई शुभकामना सहित भाइटिकाको, दीपावली र लक्ष्मी पूजाको शुभकामना सहित आजको यो बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। हजुरहरूका साथमा पुनः यही बेला आउने बाचा गर्दै वाणीलाई विराम गर्छु। हरिओम तत्सत्, नमः।